के हुन सरी भन्नुभयो, के भएर?
अलिकति धेरै बोलेको।
केही छैन, के बोल्न पाइहालिन्छ नि।
हिरासतमा परियो आफ्नो दाइहरू, अलिकति दुःख लागेको छ त्यो।
प्रहरीले आफ्नो काम गर्छ। मैले अब प्रहरीको हरेक प्रहरीलाई यहाँबाट देशैभरिको प्रहरीलाई समाउनु नसमाउनु मैले भन्न मिल्दैन नि त। सिस्टमले उसले नचाहिने चिज नगर्नुहोस् भन्ने मात्र मैले भने हो, होइन केही छैन। नचाहिने चिज नगर्नुहोस् भन्ने मात्र मैले भने हो, होइन केही छैन। अन्यायको विरुद्ध बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्, राम्रो मान्छेको साथ दिनुहोस्, राइट टु रङ छुट्याउने कोसिस गर्नुहोस्, आवेग उत्तेजना भन्दा पनि लामो समयसम्म बोल्नुहोस्, केही छैन।
राष्ट्रिय योजना रहेछ यो देशबाट त्यति साह्रो यहाँ केही नहुँदो रहेछ। त्यो बुझिसके पछाडि चाहिँ अब दाइलाई चाहिँ यो सबैलाई तोडेर ओरेर अलिकति यो धेरै कुरा नै जनतालाई स्पेसल्ली चाहिँ मैले यो जति पनि जनताहरूले चाहिँ साह्रै दुःखी हुनुभएको छ कि यिनीहरू चाहिँ युवाहरू नलड्दै हुन्थ्यो, एकला अर्का विरुद्धमा यसरी नखन्ने हुन्थ्यो भन्ने भएको छ। त्यस्तो भन्दा नि हामी त्यति नमिल्ने त्यस्तो ऊ होइन, म सबैसँग मिल्ने मान्छे नै हो होइन, रवि दाईसँग पनि मिल्ने मान्छे नै हो। म यहाँ दाइ यसो भेटघाट पनि गरौँ भनेर हो खास भन्नुपर्दाखेरि। अब भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, म यहाँ आएको खास माफी माग्न भन्दा पनि अब दाइ अब जे भयो ठिकै छ होइन, अब मैले पनि नभन्नुपर्ने भनिहालेँ, तिमीले पनि मलाई नथुन्नुपर्ने थुनिहाल्यो दाइ ठिकै छ। तर अब जुन गृह प्रशासन जुन दह्रो तरिकाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ नि त, हामी साथ छौँ, कारवाही गरौँ मिलेर होइन, त्यसको लागि हामी साथ दिन्छौँ। जुन विभिन्न फाइलहरू खोल्नुपर्ने छ खोलिएको छैन, किन खोलिएन, बरु हामी के गर्न सक्छौँ त्यसका लागि मिलेर कसरी प्रयास गर्न सक्छौँ। यहाँ सदन मात्र तपाईँलाई बोल्न दिएन भने बरु आउनुहोस् माइतीघर, हामी दिन्छौँ बोल्न, बोलौँ होइन, न्यायको पक्षमा सत्यको पक्षमा बोलौँ होइन। अर्को भनेको चाहिँ नेपालमा म चाहिँ मेनली चाहिँ यो गाजा लोकल रक्सीवालाहरूलाई नपोकिदिनु नसमात्नु भन्न पनि यहाँ आएको खास होइन, एउटा अनुरोध गर्न आएको कि यहाँनिर म होइन।
तपाईँले हिजो अस्तिको दिन अभिव्यक्ति के दिनुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मैले सदस्यता परित्याग गरेँ होइन, मैले च्यातेर फ्याल्छु जस्ता अभिव्यक्ति दिनुभएको थियो। अहिले त्यसलाई कसरी लिनुहुन्छ?
अहिले मैले स्वतन्त्र मैले सबैलाई अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, सबै पार्टीहरू त्यागौँ होइन, उहाँहरूकै अनुरोधमा हो कि होइन। अनि सबै पार्टी त्यागौँ होइन, काङ्ग्रेस एमाले माओवादीहरू पनि त्यागौँ, सबै पार्टी त्यागेर चाहिँ हामी स्वतन्त्र नेपाली बनौँ भन्न चाहन्छु सबैजनालाई। अहिले मैले कुनै पनि पार्टीको सदस्यता नलिने घोषणा पनि गर्न चाहन्छु।
रवि दाईसँग भेट भयो, रवि दाईले के भन्नुभयो? तपाईँले जुन चाहिँ मसँग गल्ती भयो भन्दाखेरि के भन्नुभयो?
ठिकै छ दाजुभाइ हो, सबै कुरा भइहाल्छ, हामी मिलेर जानुपर्छ, हामी युवा युवा लड्नु हुँदैन, हामी सबै मिलेर यो देशलाई एउटा बगैँचा चाहिँ सजाउनुपर्छ भनेर भन्नुभयो। अब हामी अलिकति सबैको साथ नमिलेको होइन, सबैको साथ भयो भने म गर्न सक्छु भन्नुभएको छ। सबै सहकारीदेखि लिएर म सम्पूर्ण काण्डहरू खोल्छु, म फाइल खोलेर सबैलाई कारवाही गर्छु नि भन्नुभएको छ।
तपाईँले जुन चाहिँ अहिले गृहमन्त्रीलाई भेटिरहँदा जुन चाहिँ सन्दीप लामिछानेको विषयमा पनि केही कुरो गर्नुभयो?
मैले चाहिँ सन्दीप।